थियो कि हामी एक भएर काम गरौँ। हुन त 2074 सालको निर्वाचनमा हामी स्वतन्त्र राजनीतिक समूह र एमाले को एकता गरेर हामीले निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको हो। एकदम राम्रो वातावरण थियो। तर हामीले जोलाई के छ चौकीदारी गर्ने जिम्मा लगायौँ, उही चोर निस्कियो। यहाँ के छ भने हाम्रो जोलाई हामीले मुख्य मान्छे बनाएर अगाडि बढाएका थियौँ, जसको नेतृत्वमा हामीले निर्वाचन लडेका थियौँ, त्यही केही साथीहरू लोभ लालचमा परेर आफ्नो राजनीतिक स्वार्थको कारणले धेरै गडबड गर्नुभयो। नत्र हामी त्यही समयमा निर्वाचन जित्थ्यौँ र त्यो टाइममा पनि एकदम राम्रो भोट आएको। हामी रुणवाबाट अलिकति पछाडि मात्र नेपालगञ्ज नगरपालिकामा हामी त्यो टाइममा पनि जितेको। त्यो टाइममा हाम्रो एकता 1-1-2 भएको थियो र अहिलेको एकता 1-1-11 को हिसाबले हुनेछ। र हामी यो बाँके जिल्लाको तिनटै क्षेत्र सम्पूर्ण पालिका र वडाहरू जित्ने हामी प्रतिज्ञा गरौँ। र हामी के छ भने अब खटेर अहोरात्र लाग्नुपर्छ। यहाँ कुरा के छ भने सुरुदेखि नै एउटा के चित्रित गरिएछ भने एमाले, नेकपा एमाले मधेस विरोधी हो। केही कुराहरूले गर्दाखेरि त्यो सिद्धान्त स्थापित भएको थियो। र अहिले के छ भने हामी जब सहकार्य गऱ्यौँ, हामीले हेऱ्यौँ कि नेकपा एमालेको कार्य गर्ने शैली, यो पार्टीको नेतृत्व गर्ने हाम्रो अध्यक्ष श्रद्धेय नेता केपी शर्मा ओलीज्यूको कार्यशैली, मधेसप्रतिको दृष्टिकोण, मधेसको विकासको दृष्टिकोण एकदम क्लियर छ। उहाँले धेरै विकास आयोजनाहरू मधेसमा ल्याउनु भएको छ र उहाँको के छ भने निर्णय शक्ति, दृढ शक्तिको हिसाबले काम गर्नुभयो। हामी 2/3 बहुमतको सरकार थियो, तर के छ भने आफ्नै कारणले, आफ्नै साथीहरूको सत्ता लिप्साको कारणले आज हामी यो स्थितिमा आइपुगेका छौँ। तर के छ भने जनताले सबै कुरा हेरेको छ र त्यसको प्रतिफल उहाँहरूले पाउनुहुनेछ। उहाँहरूलाई आउने निर्वाचनमा त्यसको प्रतिफल मिल्नेछ भन्ने हामीले बुझेका छौँ। र म अब श्रद्धेय अध्यक्षजीको धेरै कार्यक्रमहरू अझै पनि छिटो जानुपर्ने भएको हुनाले धेरै कुरा गर्न चाहन्न। म के भन्न चाहन्छु भने हाम्रो साथीहरूले के भन्छन् भने नेकपा एमालेमा हाम्रो अनुहार देखाइदिएन, र हामी यदि बाहिर बस्छौँ भने हाम्रो अनुहार कसरी देखाइदिन्छ? हामी जब एक भएर नेकपा एमालेमा समाहित हुन्छौँ, हामी सबै ठाउँमा नेकपा एमालेमा बढी चढिकन जब सहभागिता लिन्छ भने त्यसपछि नेकपा एमालेमा हाम्रो अनुहार देखाइदिन चालु गर्छ। त्यस कारणले म विश्वास दिलाउन चाहन्छु, तपाईँहरू विश्वास गर्नुहोस् कि हामी के छ भने त्यहाँ गयौँ भने हामीसित विभेद हुँदैन र नेताहरूले त्यो कुराको ग्यारेन्टी गर्नुहुन्छ र हामीसित कुरा पनि भएछ कि जो साथीहरू आउँछ सबलाई हामी सम्मानपूर्वक राख्छौँ र उहाँहरूलाई महत्त्वपूर्ण जिम्मेदारी पनि दिन्छौँ। र हामी एक भएर अब के छ मजबुतीको साथ अगाडि बढ्नुपर्छ।